श्री सूर्यनारायणाय नमो नमः। चैत्रको महिना कालपुरुषको तेस्रो राशि मिथुन राशि भएका महानुभाव अनि दर्शकहरूको लागि के कस्तो रहेको छ, के लाभ, के हानि, के चुनौती, कस्ता प्रकारका दुर्घटना, कस्ता प्रकारका तपाईमाथि अफरहरू आउने हुन्, लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने कस्तो सम्भावना रहेको छ अनि भाग्य र भविष्यलाई बदल्न सकिने योगको निर्माण बनेको छ या छैन र सूर्यनारायणको तारतम्य कस्तो रहेको छ, आर्थिक चमत्कारहरूका योगहरू र तपाईको बन्न नसकेका कामहरू बन्ने योगहरू अथवा कामहरूमा विघ्न बाधा, शारीरिक पीडा, तपाईको धन, शिक्षा, भाग्य, धर्म, कर्म, विदेश र तपाईको सन्तान सुखहरू र स्त्री सुखहरू जस्ता विविध कुराहरू अथवा विविध क्षेत्रहरूमा जुन चैत्रको महिना कस्तो रहनेछ त। सूर्यको आफ्नो परम गति राशि पूर्व कुम्भलाई छोडेर मीन राशिमा चैत्रको 1 गते परिवर्तित गर्नेछन् र परिवर्तन गरे पश्चात भने सूर्यनारायण भने ऊर्जाका खानी, धनका खानी, सम्पत्ति अनि समृद्धिका खानीको रूपमा पनि लिइने गर्दछ। व्यक्तिको आत्मबल अनि विचार शक्तिलाई हेर्ने ग्रहको रूपमा पनि विशेष गरेर सूर्यनारायणलाई लिइने गर्दछ। जब जन्मकुण्डलीमा सूर्य यदि कमजोर बन्दछ भने ऊ पर अधीन भएर बाँच्दछ अथवा अर्काको अधीनमा उसले आफ्नो जिन्दगानीलाई बिताउने गर्दछ। ऊ केही पनि गर्न सक्दैन, उसमा हिम्मतै आउन सक्दैन, जोस नै आउन सक्दैन। तब ऊ कसरी शक्तिशाली अनि सुसम्पन्नता प्राप्त गर्न सकोस् त मित्रवर्गहरू? हो, त्यसै कारणले गर्दा यस्ता ऐश्वर्य, यस्ता सुखले सुसम्पन्न जुन राशि अथवा सुसम्पन्न भएका सूर्यनारायणले तपाईलाई कस्तो फल प्रदान गर्दैछन् त? राशि त परिवर्तित गरे र परिवर्तित गर्दाखेरि जीवनहरूमा कस्ता प्रकारका परिवर्तित ल्याउनेछन् त? नयाँ वसन्तको पालुवासँगै तपाईको जीवनमा हर्ष, उमङ्ग अनि खुसीका पलहरू कसरी व्यतीत हुँदै जानेछन् त? म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा मिथुन राशि भएका महानुभाव अनि मित्रवर्गहरूले यो भिडियोलाई नटुटाएर अन्तिमसम्म हेर्नुहोला, किनकि अर्ध ज्ञान विष समान हुने गर्दछ अथवा त्यसले भन्न खोजेको कुरा के हो अनि हामीले अपनाउनु पर्ने कुराहरू के हुन् भन्ने कुराहरू जबसम्म हामीले बुझिँदैन भने हामीले जसरी नजानेर गरेको पूजा र जानेर गरेको पूजामा भिन्नता हुन्छ, त्यस्तै गरेर यो कार्य पनि त्यस्तै रहने भएको कारणले गर्दा म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म ढिला नगरेर म तपाईलाई मिथुन राशि विशेष प्रस्तुतितिर म अगाडि बढाउँदैछु मित्रवर्गहरू। र मिथुन राशि भएका व्यक्तिहरूलाई पनि चैत्रको महिनामा एउटा सफल अनि धार्मिक अनि आफ्नो अर्थलाई सुसज्जित गर्न सक्ने र सुख प्राप्ति गर्न सक्ने र हरेक कार्यहरू सिद्धि अनि सफलतामा तुल्याउन सक्ने राशिको रूपमा मिथुन राशिलाई लिएको छ अथवा सूर्यको गोचर फल सौख्यम कर्म सिद्धि भन्ने फल रहेको छ। तपाईको निमित्त दशम भावमा परिवर्तित गरेका सूर्यनारायणले कर्म क्षेत्रलाई राम्रो बनाउनेछन्। राम्रो बाटोतिर तपाईको मन कर्म गर्नको लागि प्रेरित गर्नेछ, उत्प्रेरित गर्नेछ। राज्य क्षेत्र हो, राज्यीय सुखहरू अथवा कुनै पुरस्कारहरू पनि तपाईले उपलब्ध गराउन सक्नुहुनेछ। कोही प्रतिस्पर्धात्मक विषयहरूमा, प्रतिस्पर्धात्मक क्षेत्रहरूमा गएर आफ्नो प्रतिस्पर्धालाई परिस्फुट गरेर तपाईले नाम पनि कमाउन सक्ने स्थितिको रूपमा पनि मिथुन राशि भएका व्यक्तिहरूलाई चैत्रको महिना उपस्थित भइसकेको छ। सूर्यनारायण भनेका धपक्क बलेको ऊर्जाको रूपमा पनि लिइने गर्दछ, जसबाट एउटा जुन चराचर जगतमा भएका जल, सर, स्थलचर जो जति रहेका छन् उनीहरूमा प्राण अनि शक्ति निहित हुने ग्रहको रूपमा ऊर्जाले भरिपूर्ण र अमृतको पुञ्ज स्वग्रहको रूपमा पनि सूर्यनारायणको शक्तिलाई लिइने गर्दछ, जसले एउटा बाँच्ने प्राण अनि हाम्रो शरीरमा भएको, जसरी हाम्रो शरीरभित्र रहेको जठराग्निले हाम्रो शरीरले हाम्रो ग्रहण गरेको काँचो अन्नलाई पकाउने गर्दछ, त्यस्तै गरेर सम्पूर्ण जुन बोट बिरुवाहरूदेखि लिएर घाँस पात पतिङ्गरहरूमा पनि त्यो ऊर्जा, त्यो शक्तिले भरिपूर्ण सूर्यनारायणको कृपाले प्राप्ति हुने गर्दछ। र मिथुन राशि भएका व्यक्तिहरूलाई पनि सिद्धि, सफलता र अलौकिक शक्ति अनि देवताको कृपा भने अवश्यमेव जुन चैत्रको महिनामा प्राप्ति हुनेछ मित्रवर्गहरू। र लग्नमा मंगलको इन्ट्री तपाईलाई बनाउनेछ मालामालले। जुन चैत्रको महिना मंगल ग्रह ऊर्जाशील ग्रह तपाईको टेक्निक क्षेत्र अथवा विचार शक्तिमा आएर मंगल ग्रह गएर बसेका छन्। मंगलले त अवश्यमेव अमंगल कार्यहरू पनि गराउने गर्दछन्। तपाईको विचारहरू उग्र स्वभावतिर पनि नजाला पनि भनेर भन्न सकिँदैन। उग्र प्रवृत्ति व्यक्तिलाई जानेछन्, अलिकति रिस क्रोधहरू बढेर जानेछन् मित्रवर्गहरू जुन चैत्रको महिना मिथुन राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर तेस्रो भावमा केतु ग्रह, यसले अनावश्यक रूपमा तनावलाई छोडेर व्यक्तिहरूलाई एकान्त अनि ध्यान अनि भक्तितिर भने अवश्यमेव डोर्याउने गर्दछ। किनकि तृतीय भावमा भएका ग्रहहरूको पूर्ण दृष्टि तपाईको धर्म भाव अनि कर्म भावमा रहेको हुने गर्दछ, जसले एउटा भक्तिसँग जोडिएको छ। एउटा भक्ति गर्नु, गान गर्नु त्यो एउटा धर्म नैतिर रहने गर्दछ र यो क्षेत्रहरूमा लिएर अत्यन्त सफल बन्ने गर्दछ। र चौथो भावमा बसेका छन् र चौथो भावमा हरेक प्रकारका सुखहरू, सम्पत्तिहरू पनि तपाईको जीवनहरूमा प्राप्ति गर्न सक्नुहुनेछ। चैत्रको महिना आर्थिक उपलब्धि प्रदान गर्ने महिनाको रूपमा पनि विशेष गरेर लिइरहेको छ। र नवम भावमा तपाईको शनि ग्रह गएर बसेका छन्। नवम भाव भनेको एउटा ऊर्जाशील भाव हो, तपाईको विदेश भाव हो, विदेश भ्रमण भाव हो र तपाईले आफ्नो भाग्यलाई परिवर्तन गर्ने, भविष्यहरूलाई बदल्ने भावको रूपमा पनि भाग्य भावलाई लिने गर्दछ। र भाग्य भावमा उच्च अनि स्वगृही भएर बसेका शनिदेवले तपाईलाई पावरफुल हिसाबले जुन यदि शनि ग्रह बलवान भएको खण्डमा तपाईलाई प्रगति गर्न सक्ने, निश्चित बिन्दुहरूमा पढाइलाई रोक्न सक्ने भन्नुको मतलब सरकारी जागिर खोजेका व्यक्तिलाई जागिर अनि प्रमोसनहरू प्राप्ति हुने र विदेश जान खोजेका व्यक्तिहरूलाई विदेशमा सफलताहरू तुल्याउने र पढिरहेका व्यक्तिहरूलाई पढाइमा सफलता प्राप्त गर्ने र तपाईका हरेक जुन भाग्यलाई बदल्ने, भविष्यहरूलाई चम्काउने जस्ता विविध कुराहरू जो रहेका छन् ती क्षेत्रहरूमा भने शनिदेवले पनि यदि शुभ भएको खण्डमा तपाईलाई अपार सफलताहरू अनि अपार भाग्यहरूमा वृद्धि अवश्यमेव गराउनेछन् मित्रवर्गहरू। र दशम भावमा सूर्यनारायणले तपाईलाई हरेक प्रकारका क्षेत्रहरू र सरकारी क्षेत्रहरूबाट पनि तपाईलाई सुखहरू, आनन्दहरू, खुसीहरू प्रदान गर्ने समय विशेष गरेर रहिरहनेछ भने दशम भावमा बुध ग्रह वाणिज्य क्षेत्रहरू र IT, electronic अनि टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित पनि तपाईलाई राम्रो रहनेछ। सेयर मार्केट, सेयर बजारमा गरिएको लगानी सेयर मार्केटहरूबाट पनि उच्चतम रूपमा लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। र शुक्र ग्रह दशम भावमा र कृषि क्षेत्रहरूसँग सम्बन्धित, जल क्षेत्रहरूसँग सम्बन्धित निकायहरूमा, क्षेत्रहरूमा लाग्नु भएको व्यक्तिहरूले पनि अत्यन्त राम्रो रहेको छ। कर्म क्षेत्र अत्यन्त राम्रो रहेको छ भने राहु ग्रह तपाईको निमित्त दशम भावमा परिभ्रमण गरेका छन् र राहु ग्रहले तपाईलाई अलिकति केही सरकारी क्षेत्रहरूमा सङ्कटहरू निम्त्याउँदछ भनेर भनिएको छ। तर पनि शुभ ग्रहको साथमा भएको कारणले गर्दा हरेक क्षेत्रहरूमा सुख, आनन्द, वैभव, कीर्तिहरूलाई फैलाउने योगको निर्माण बनिरहेको छ भने द्वादश भावमा बृहस्पति ग्रह अवश्यमेव तपाईलाई झै झगडा, झै झमेलाहरू भने बृहस्पतिले प्रदान गरिरहनेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, गुरुहरू अनि सद्गुरुहरूको यदि वचनहरूलाई पालना गरेर, मार्ग निर्देशन गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईको निमित्त अत्यन्त राम्रो रूपमा पनि चैत्रको महिना अवश्यमेव रहिरहनेछ मित्रवर्गहरू भन्दै चतुर्थ प्रस्तुति कर्कट राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म यो तृतीय विशेष मिथुन राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।